धेरै छ हेर्नुहोस्, काम कुरो चाहिँ धेरै छ। र काम गर्नेलाई काम छ, काम छैन होइन। काम गर्नेलाई चाहिँ हेर्नुहोस् काम प्रशस्तै छ। तर अब बेकारीलाई चाहिँ बेकारीको सोच भन्छु नि, बेकारीको सोचै बेकारी हुन्छ, त्यसको काम हुँदैन केही पनि। र भगवान्ले दिएको हामीलाई दुईवटा खुट्टा र हात चाहिँ हामीले चलायौँ भने जहाँ पनि काम छ हेर्नुहोस्, जहाँ पनि। मैले असल यो स्पिचेसतिर अलिकति बिहारी कम्युनिटीलाई म प्रेज गर्छु उनीहरूलाई, किन म त हेर्नुहोस् म कसैलाई पनि त्यो डिस्क्रिमिनेट गर्दैन, उनीहरूले गरेको कुरा सिक्नुपर्छ नि त। उनीहरू चाहिँ यहाँ आएर यति बिना काम पाइरहेको छ, उनीहरूले काम गर्दैछ, हामीले चाहिँ किन नसकेको? उनीहरूले भरे एउटा देवलमा पनि दोकान थापिरहेको हुन्छ, त्यहाँबाट थेक्छ, अर्कोमा जान्छ, त्यहाँ पनि थाप्दै गरेको हुन्छ, त्यहाँबाट थेक्छ, त्यहाँ पनि थाप्दै गरेको हुन्छ। फेरि गाउँघरमा तपाईँहरूले देख्नु भएको सानो दोकान गरेर बसिरहेको हुन्छ, बढ्दै बढ्दै जान्छ, फेरि हामी महाजन भन्नुपर्छ। त सिक्ने कुरा चाहिँ सिक्नुपर्छ भन्ने पोइन्ट मैले चाहिँ हेर्नुहोस्, सिक्ने कुरा उनीहरूले यहाँ काम पाउँछ भने हामीले चाहिँ किन नपाएको आफ्नो जग्गामा? त्यो त हाम्रो कमजोरी हो नि त, बुझ्नु न, हाम्रो कमजोरी हो। हामीले चाहिँ अब दोष दियो भइहाल्यो नि त। अब हामी सबैभन्दा सजिलो अरूलाई दोष दिन्छ क्या, यसले गर्दा, यसले गर्दा, यसले गर्दा भन्छ, आफू चाहिँ दुल्दैन भएको जस्तो गर्छ। यो चिजहरू आफूले आफूलाई हेर्नुहोस्, जसको जागर गर्छ नि, जसले जागर गर्छ, जसले हामी पौरखी छौँ, जसले जागर गर्छ त्यसलाई काम कहीँ दुःख हुँदैन जस्तो लाग्छ मलाई। किन अहिले तपाईँहरूको होला, कतिजना तपाईँहरूले नर्सरी पनि गर्नुहुन्छ होला, कतिजनाले आफ्नो सानो सानो इन्डस्ट्रिजहरू पनि खोल्नु भएको होला। साबुनको मैले त्यो म्याक्सिमम हेर्छु क्या, साबुनको, क्यान्डलको देखिरहेको हुन्छ। अहिले उहाँ माथि हाम्रो नेपालीको बहिनीले सेनिटरी न्यापकिन भन्यो। अनि म हाम्रो टुरिज्म डिपार्टमेन्ट सोनाम भाइलाई म रिक्वेस्ट गर्छु कि एटलिस्ट सेल्फ हेल्प ग्रुपको प्रडक्टहरू नि हाम्रो होमस्टेहरूतिर भयो, एउटा तपाईँले बनाइदिनुहोस् गाइडलाइन्स चाहिँ हाम्रो उहाँहरूले बनाएको के के प्रडक्ट बस्छ, सुमेरा म्याडमसँग बसेर के के प्रडक्ट चाहिँ उहाँहरूले बनाउँछ र त्यो प्रडक्ट चाहिँ हाम्रो जुन चाहिँ होटल इन्डस्ट्रिजहरू छ दार्जिलिङमा, यो होमस्टेजहरू छ, हामीले हाम्रो ठाउँ प्रडक्ट त्यहाँ चलाउने एउटा रुल्स बनाउनु हेर्नुहोस्। यो सिस्टम बनाइदियो भने यो चिज उहाँहरूको अझै ग्रो हुन्छ। यहाँ अहिले त तपाईँहरूको प्रडक्टहरू बिक्री गर्नु दोकानै खोल्नुपर्छ भन्ने छैन नि, तपाईँहरूले हेर्छ अनलाइन सिस्टम यति नै उयो भएपछि सबै तपाईँहरूले आजकल जसले पनि अनलाइनै किन्दै गरेको हुन्छ। सो अहिले हुन्छ नि, अब सब दोकानहरू चाहिँदैन अब आजको दिनमा। त्यो सब दोकान भन्ने ट्रेडिसन बिस्तारो बिस्तारो ओल्ड प्रोसेस हुन्छ होला, चाहिँ हुँदैछ पनि, अब अझै पनि हुन्छ गएर। सो म्याडमलाई म रिक्वेस्ट गर्छु कि एटलिस्ट अब नयाँ टेक्नोलोजीको उनीहरूलाई अलिकति सेमिनार गरेर उनीहरूलाई आइडियाज, अब जस्तै अहिले बहिनी एउटा हेरेँ मैले मिरिकको कसले भनेर भन्दै थियो, उसले अनलाइन स्टार्ट गरेछ। सो यो प्रोसेसमा अलिकति उहाँहरूलाई हामीले ट्रेनिङ दियौँ भने यो कसरी यसलाई मार्केटिङ गर्ने, त्यो नयाँ थट प्रोसेसहरू हामीले उहाँहरूलाई सेयर गऱ्यौँ भने अझै अझै इम्प्रोभाइज भएर जान्छ। हेर्नुहोस्, यो अझै इम्प्रुभ भएर अझै राम्रो भएर जान्छ। र तपाईँहरूलाई अब जुन यसरी लोनको क्रेडेन्सियल पाउनु, लोन पाउनुहुँदैछ, यो लोनलाई अझै बढाउने प्रयास गर्नुहोस्, बढ्छ। हेर्नुहोस्, तपाईँहरूले पहिला सायद 1-2 लाख पाउँथ्यो होला, अहिले 8 लाख पाउने हुनुभयो तपाईँहरू। अब 8 लाखबाट 16 लाख कसरी बनाउने? अब तपाईँ 8 लाख पाउनु छ, तपाईँहरूको धेरै आइडिया भइसक्यो नि त, तपाईँहरूलाई कन्फिडेन्ट बिल्डअप भइसक्यो। अब राम्रो काम गरेर हाम्रो मेरो पोलिटिकल करियरमा मेरो एउटै थट प्रोसेस छ, डिस्ट्रक्टिभ पोलिटिक्स चाहिँ म पाहाडमा गर्दिनँ भन्ने। अनि 2017 देखि तपाईँहरूलाई चाहिँ म धेरै गाली खान्छु, तर पनि म सहेर भए पनि परिवेश चाहिँ रेडी गरिदिन्छु जो चाहिँ हाम्रो मान्छेले गरेर खाने होस् भन्ने। हेर्नुहोस्, हाम्रो परिवारले गरेर खाने परिवेश बित्थामा डराइरहनु थियो, डराइरहनु पर्थ्यो हामीले हिजोको दिन। हो, उसमा म पनि थिएँ, म थिइनँ भन्दिनँ, तर I have made up mind, त्यसलाई मैले एउटा ठाउँमा गएर म रोकिएँ, यो तरिका होइन रहेछ, गलत रहेछ भनेर म चेन्ज हुनुपर्छ र यसलाई ठिक ठाउँमा लानुपर्छ भन्दाखेरि अब हुन त अब त्यति बेला भत्काउँदा कटाउँदा जलाउँदा के सजिलो थियो मलाई, तर जब मैले राम्रो बाटो अप्नाएर हिँडेँ गाह्रो छ मलाई अहिले। हेर्नुहोस्, तपाईँहरूलाई याद छ त, सबभन्दा बेसी गाली खाने नेतै मै होला पाहाडमा, म जतिको थिएन। तर अब मैले सहनै पर्छ, मैले सहनै पर्छ। हेर्नुहोस्, अब यति बेला म आउटब्रस्ट भयो भने फेरि लथालिङ्गै हुन्छ, म आउटब्रस्ट भयो भने म लथालिङ्गै हुन्छ। तपाईँहरू आज मैले यतिजना दिदीबहिनी हेरेँ, तपाईँहरू इलेक्सन लडेर अहिले पञ्चायत सिस्टमहरू पनि चलाउनु हुँदैछ, समिति पनि चलाउनु हुँदैछ, तपाईँहरू एडमिनिस्ट्रेसन पनि कसरी हो सिक्नु हुँदैछ। त्यो सिस्टमै हामीले कोल्याप्स गरेको थियो नि त। म कसैलाई पनि ब्लेम गर्दिनँ, हिजोको लिडरहरूलाई म ब्लेम गर्ने ह्याबिट पनि छैन, ब्लेम गरेर फाइदा पनि छैन। हेर्नुहोस् सर, पहिला चाहिँ मैले आफूले पहिला म सप्रिनु पऱ्यो नि अनित थापा, सबैले आफू आफू सप्रियो भने ठिक भइहाल्दो रहेछ, बुझ्नु भएन? अरूलाई सपार्नुपट्टि नजाउँ हामी, पहिले आफू आफू सप्रियौँ न। आफू आफू सप्रियो भने ठिक भइहाल्छ। नभए चाहिँ हाम्रोमा चाहिँ के हुन्छ अरे नि, अब म चाहिँ भुलै भुल भएको हुन्छु, म आफू ठिक हुनलाई चाहिँ अर्कोलाई दोष दिन्छु, हेर्नुहोस्, अर्कोलाई ब्लेम गर्नु त म ठिक भइहालेँ नि त। मेरो दोष चाहिँ म चाहिँ कस्तो छु मलाई थाहा हुँदैन। मैले ऐनाको भेट्दा सबै दुधले नुहाएको पनि छैन, हेर्नुहोस्। तर we have to change, try गऱ्यो भने हुँदो रहेछ चेन्ज भन्ने नि। अब मैले इलेक्सन जित्नु त हेर्नुहोस्, मिराकल्स हो यो त, मिराकल्स हो। मलाई त गाली मात्रै होइन, मलाई त घृणा गर्थ्यो मान्छेले एक समयमा। सायद तपाईँहरू यहाँ भएकोले 99% मलाई तपाईँहरूले पनि गाली गरेको होला एक समयमा, हेर्नुहोस्। तर त्यति बेला त्यो हामी एउटा उयसमा थियौँ नि, डिलेमामा थियौँ हामी, बुझ्नुभयो न, त्यो डिलेमामा थियौँ। तर त्यो डिलेमामा र यो डिलेमामा आइपुग्यो हामी आज। अनि गाह्रो थियो, अझै पनि गाह्रो छ मलाई अगाडि, हेर्नुहोस्। तर मैले म चिफ हुन्छु भनेर पनि त्यो यात्रा तय गरेको होइन मैले। भोलि फेरि मलाई हुनुपर्छ भन्ने पनि छैन। तपाईँहरूले मलाई भेट्नुहुन्छ, कतिजना छेउबाट भेट्नु, जहिले मलाई यस्तै देख्नुहुन्छ, हिजो हार्दा पनि यत्तिकै थिएँ, जित्दा पनि यत्तिकै छु। तर मेरो थट प्रोसेस, मेरो यात्रा चाहिँ के हो भने हामी मतलब कन्स्ट्रक्टिभपट्टि लागौँ न, डिस्ट्रक्सन लामो गऱ्यौँ नि 86देखिको, 86देखि। अब आफ्नै साथीहरूसँग मेरो कति नराम्रो भयो, मेरो साथी यहाँ दिपा पनि बसिरहेको छ, मलाई पोलिटिक्स थाहा पनि हुँदैन, कहाँबाट आइपुगेँ, उनीहरूले सफर गर्यो, त्यसमा म पनि थिएँ। अब यिनीहरूलाई देख्दा मलाई पनि विश्वास भएको छ क्या अहिलेसम्म पनि, I feel अब त्यो त्यस्तो अब धेरै कतिजना भयो होला मेरो यात्रामा अब। तर अब त्यसलाई अब ठिक गर्नुलाई पहिला मै ठिक हुनुपर्छ भनेर मैले ठुलो च्यालेन्ज लिएको छु। अझै छ अगाडि मेरो यात्रा, सजिलो छैन मेरो यात्रा, मैले भने त। र बट अब गर्नै पर्छ हामीले, नभए आउने जेनेरेसनले गाह्रो हुन्छ, हेर्नुहोस्, बुझ्नुभयो न, आउने जेनेरेसनलाई गाह्रो हुन्छ, जुन हामीले तपाईँहरूले भोग्यो नि, आउने जेनेरेसनलाई गाह्रो हुन्छ। So we have to be a practical. अब हेर्नु, हाम्रो जग्गा भगवान्ले बास गरेको जग्गा हो यो जग्गा, तर प्रब्लम चाहिँ हामीमै छ नि त। प्रब्लम हामीमै छ। बाटो हामीले इन्क्रोचमेन्ट गर्छौँ, सानो बनाउँछौँ, लोभ हामीलाई बेसी लाग्छ। मतलब प्रब्लम हामीमा पुरा छ। यहाँ भगवान्ले बास हेर्नुहोस्, न यहाँ खेतीपाती हुन्छ, न धान हुन्छ, न तेल हुन्छ, न नुन हुन्छ, केही हुँदैन। तर यहाँको मान्छेको सर्भाइभल हेर्नुहोस् न, घरबाट बाहिर निक्लेपछि सबै एउटै देख्छ, घरबाट बाहिर निक्लेपछि सबै एउटै प्रकारको देख्छ हामीलाई। यो चाहिँ हाम्रो जग्गै ब्लेस जग्गा हो। तर प्रब्लम चाहिँ अब हामी ब्लेस छौँ, तर अब हामी अल्छी भयौँ नि त, यति साह्रो अल्छी भयौँ, यति साह्रो अल्छी भयौँ। अहिले अब कमान बस्तीको हामी मान्छेहरू अब पूजा गर्दाखेरि गोबर किन्नु रामदेव बाबाको बजार हुँदै गरेको हुन्छ, रामदेव बाबाको गोबर किन्नु। हेर्नुहोस्, पहिला अब यही हाम्रो जग्गा हो कि दैलो खोल्दाखेरि कुखुरा पनि पाउँथ्यो, गाई पनि पाउँथ्यो, बाख्रा पनि पाउँथ्यो, सुँगुर पनि पाउँथ्यो, सबै। तपाईँहरू एकछिन आँखा चिम गरेर सोच्नुहोस्, तपाईँहरूको ब्याकड्रपमा गएर तपाईँहरू घरमा सबै थियो। दैलो खोल्दा इकोनोमी पुरा थियो हाम्रो हातमा, यति पनि इकोनोमिक थियो। अहिले अक्सर मलाई मान्छेहरूको कमान बस्तीको डिमान्ड के हुन्छ, सोलर लाइट लगाइदियो भन्छ। किन? चितुवा आउँछ भन्छ। अब जङ्गल भएको चाहिँ चितुवा आउँदैन नि, भन्नुहोस् त। पहिला त घाँस दाउरा सब गर्थ्यो नि त। पहिला घरमा बाबुआमाहरू सर्भिस पनि थियो, अनि उनीहरू बिहान बेलुका हौसी कुखुरा बाख्रा खेतीपाती गर्न व्यस्त पनि हुन्थ्यो, हेर्नुहोस्। अहिले म भन्छु नि, धन पनि छैन, जन पनि छैन हाम्रोमा, परिवार पनि सकिसक्यो, मान्छे सक्यो। अब हेर्नुहोस्, सबैले एउटा गाउँ ट्रेन्ड छ। अब बिस्तारै बिस्तारै तपाईँहरूले गाउँ खाली भइसक्यो हाम्रो, हेर्नुहोस्। तपाईँहरू याद गर्नुहोस् त, तपाईँहरू गाउँमा अहिले स्टेसन पुग्ने मान्छे पनि छैन। त्यस्तो स्थितिमा हामी आउँदैछौँ, हेर्नुहोस्। तर त्यो चाहिँ किन भएको भने चाहिँ हामीले आफूले आफूलाई सुविधावादी बनायौँ नि त। एकजना नानी जन्माउँछ, अन्त ब्रोइलर जस्तो राखेको राखेको गर्छ, माथिल्लो घर पनि चिन्दैन, तल्लो घर पनि चिन्दैन, हेर्नुहोस्। अन्त त्यहाँबाट हामी त्यसै त कम्ती कम्युनिटी हो, बुझ्नुभयो न, हामी कम्ती छौँ गोर्खा कम्युनिटी। अन्त त्यो गोर्खा कम्युनिटी कम्ती भएपछि अझै घट्दै जाँदैछ हामी आफ्नो सुविधाको लागि, बुझ्नुभयो न। अनित थापालाई जाति विरोधी भन्छ, सबै जस्तो भइसक्यो अहिले। अब जातमा चाहिँ त जाति विरोधी भएन। अनि यो सबै चिजहरू हेर्नुहोस्, यो इम्पोर्टेन्ट हो। परिवार ठुलो हुनैपर्छ, परिवार ठुलो हुनैपर्छ। अहिले हामी आफ्नो सुविधाको लागि परिवार सानो बनाउँछ, जब एज हुँदै जान्छ नि, त्यहाँबाट गाह्रो हुँदै जान्छ यो चिजहरू। र यो चिजमा हाम्रो कम्युनिटीले आज मौका पाएकोमा तपाईँहरूलाई भनिहालेँ, यस्तो जरुरी हो यो चिज। भोलिको दिनमा हामीले मान्छेको थाहा पाउँदैन नि त। तपाईँले हेर्नुहोस्, सिलगढीमा पहिला हाम्रो गोर्खा कम्युनिटीको चेयरम्यान थियो म्युनिसिपालिटीमा, सिलगढीको इतिहास, डल्लै एमएलए हाम्रो गोर्खा कम्युनिटी थियो, इलेक्टेड मेम्बर हाम्रो थियो भनेपछि हाम्रो मान्छे थियो नि त त्यहाँनिर। र अहिले हेर्नुहोस् त लु, छैन। नाम मात्रै गुरुङ बस्ती छ, प्रधान नगर छ, नेपाली बस्ती छ, मान्छे कहाँ छ? र यो स्लो प्रोसेस रहेछ, बुझ्नुभयो? स्लो प्रोसेस, थाहा पाउँदैन घट्दै गएको। अहिले कमान बस्तीतिर सबै बाहिरको मान्छेले जमिन किन्दैछ।
सबै 5 लाखको ठाउँमा 20 लाख दिन्छ उनीहरूले, हामीलाई बेच्नु हतार छ। अन्त हाम्रो जमिनहरू पनि बिस्तारो बिस्तारो भित्र सकिँदैछ। त्यही कारण के हो भने तपाईँहरूकोमा तपाईँहरूकै छ सबै चिजलाई बचाउने हो। र यो अहिले गभर्मेन्टले जुन सेल्फ हेल्प ग्रुप एउटा तपाईँहरूलाई दिएको छ, पौरखी हुनैपर्छ। हेर्नुहोस्, तपाईँहरू पौरखी भएपछि तपाईँहरूको इकोनोमी बढ्छ नि त। इकोनोमी बढेपछि नानीहरू जन्माउने आँट आउँछ, बुझ्नु भएन? अहिले प्रब्लम के हो नि त, अब हामी फेरि देखासेखी गर्ने मान्छे हो। पल्लोपट्टि नर्सरी हाल्यो भने सबै नर्सरी हाल्नै पर्छ, बुझ्नु भएन? यसले हाल्यो भने मैले त हाल्नै त पर्छ, होस् कि नहोस्। अब गभर्मेन्ट स्कुल खाली छैन, मिस्त्रीको नानी मात्रै पाउँछ हामी जाँदाखेरि। अन्त त्यस्तो हाम्रोमा हुन्छ नि, अब त्यहाँ पनि हेर, त्यहाँ त्यो स्कुलमा पनि तपाईँहरूकोमा राम्रै पढेकै टिचरहरू हुन्छ, क्वालिफाइड टिचरहरू हुन्छ त्यो स्कुलमा, हाई स्कुलमा। तर हाम्रोमा त्यो पर्सेप्सन भन्छ नि, त्यहाँ चाहिँ राम्रो पढाउँछ भन्छ, सबैले त्यहीँ हाल्छ, आफ्नो खाली। सरकारले सबै फ्री एजुकेसन दिएको छ, खानापिना पनि दिन्छ लन्च नानीहरूलाई, हाल्दैन। अन्त एउटा जन्माउँछ बजारमा नानीहरू, बस्तीको नानीहरू बजारमा ल्यायो, बस्तीको स्कुल खाली। मतलब यो पर्सेप्सन क्या, थट प्रोसेसले मतलब थट प्रोसेस यस्तो भइसक्यो हाम्रो कि अब त्यो फ्रीमा त पढाउनै हुँदैन जस्तो गर्छ, बुझ्नु? त्यो हाम्रोमा पर्छ, पैसा नलाग्नेमा चाहिँ राम्रो हुँदैन भन्ने एउटा प्रोसेस छ नि हाम्रोमा दिमागमा बसेको छ। It's a disease, बुझ्नु भएन? पैसा नपर्ने ठाउँमा जस्तो गभर्मेन्ट बिमारी हुँदा पनि याद गर्नुहोस् त, सबै दार्जिलिङ हस्पिटल छ, त्यहाँबाट सिलगढी हस्पिटल छ, मेडिकल कलेज छ। उसले नवराजले झन्डै 40-45 हजार मेडिकल कलेजमा हेल्प डेस्क खोल्नु मान्छेहरू लाथी पारिसक्यो, ठुल्ठुलो अपरेसन हुन्छ त्यहाँ। हामी डक्टर टिमहरू रेडी गरेको हुन्छ हाम्रो त्यहाँ हेल्प गर्ने। तर अब हाम्रोमा के बिमारी भएको हुँदैन, समाजकोबाट पनि अलिक हाम्रो पार्टीकोहरूले पनि चम्काएर नर्सिङ होम हालिदिइहाल्छ, त्यहाँदेखि कन्तुर बोकेर पैसा माग्नु जान्छ, बिचरा बिजोग हुन्छ बिमारीको, आधी पैसा उठ्छ, त्यो आधी पैसा उठेको पुरा दिन्छ कि दिँदैन, अन्त त्यो घरको अवस्था कस्तो हुन्छ थाहा हुँदैन हेर्नुहोस्। र हामी प्र्याक्टिकलै छैनौँ क्या अब। So we have to be practical. तपाईँहरू त्यही कारण यो जुन तपाईँहरूले पैसा पाउनु भएको छ नि, यो पैसा तपाईँहरूले 8 लाख त्यसै खाएको होइन, तपाईँहरूले पहिला हिजो 1 लाख पाउँथ्यो, 2 लाख पाउँथ्यो, तपाईँले अब त्यो बढाउँदै जानु भने क्रेडेन्सियल बढाएर जानुभएको नि त। र यसलाई चाहिँ तपाईँहरूको टार्गेट राख्नुहोस्, अब यो स्पिड टार्गेट राख्नुहोस्। हेर्नुहोस्, यसलाई अझै कसरी बढाउने, के तपाईँहरूको सङ्घ भवन तपाईँले मलाई कतिजना भन्नु, म सुनामलाई रिक्वेस्ट गर्छु कि सुमेधा म्याडमलाई बसेर एउटा तपाईँले मोडल कति एउटा सङ्घ बनाउनु, कति मोडल एउटा मोडल सङ्घ बनाउनु रेडी गरेर सुमेधा म्याडमसँग बसेर कहाँ कहाँ छ र त्यो सङ्घ भवन तपाईँहरू सुनामलाई म रिक्वेस्ट गर्छु कहाँ कहाँ चाहिँ उहाँहरूको बनाउनुपर्छ, तर मोडल सङ्घ भवन बनाएर तपाईँले काम सुरु गर्नु, उहाँहरूलाई त्यो चाहिन्छ, त्यो इम्पोर्टेन्ट कुरा हो। किनभने तपाईँको मिटिङ हुन्छ, त्यो पहिला पहिला त चौकी मात्रै माग्थ्यो, आजकल चौकी माग्नु अलिक कम्ती भएको छ। बहुत देखेको छु मैले चौकीहरू, हेर्नुहोस्, चौकीले त्यो उयसमा जाँदो रहेछ नि त, हायरमा जाँदो रहेछ। अन्त समाजैपट्टि त मैले चौका बाँड्दा त्यो हायर पनि जानु छोडेर आएन, अहिले सामान बक्स चौकी माग्थ्यो पहिला। बट त्यो हुन्छ नि, त्यो हायरिङ अब त्यस्तो हुँदैन। अरू कुरा धेरै छ हेर्नुहोस्, स्कुलमा छ, जेमा पनि छ, जेमा पनि छ। मैले अस्ति एउटा बहिनीको मैले फेसबुकमा देखेको थिएँ, घरको कुखुराको अन्डामा चाहिँ छिटो पैसा रहेछ क्या। अब 100वटा दिनमा पार्यो भने चार, यस्तो गाह्रो छैन, चारवटा पानी दिने त हो, बिहान र बेलुका दिँदा हुन्छ। त 100वटा तपाईँहरूले टार्गेट गर्नुहोस् कि घरको अन्डा तपाईँहरूले 100 भने 20 रुपियाँबाट 2000 दिनमा हुँदो रहेछ, बुझ्नु? अनि त्यस्तो गाह्रो पनि छैन त्यो, बिहान र बेलुका चारो दिनु हो, अनि दिउँसो पानी दिनु होला सायद। कोही बेला हो, अब अलि व्यसन लाग्छ भनेर भन्दै थियो, त्यो भन्नु न, त्यो अब यो लाग्छ त्यो लाग्छ भने त हामी त के नगर्दा पनि हुन्छ, बुझ्नु भएन? नदिनेलाई आइतबार बाँड्छ भने जस्तो त्यो चाहिँ अब यो हुन्छ त्यो हुन्छ भने त के पनि हुँदैन। गर्दै गयो भने चाहिँ काम हुँदै जान्छ नि त। त्यही कारण यस्तो यस्तो धेरै स्किम्सहरू छ, गर्दै गयो भने चाहिँ हेर्नुहोस् हुन्छ, नहुने होइन। So we have to be a positive thought process चाहिँ पुरा पोजिटिभ राख्नुपर्छ, अनि सबै ठिक हुन्छ।